はい、皆さん、こんばんは。こんばんは、こんばんは。अरे हामी 44 को रेन्स्यु बीबाट हो कि जस्तो लागेको छ, एकछिन मलाई सम्झाउनुहोस् त। 44 को रेन्स्यु बी पुग्यो हो? 44 को रेन्स्यु बी हो कि कहाँ, एकछिन मलाई सम्झाउनुहोस् त, एकछिन रिकल गराउनुहोस् त। ちょっと思い出してないんですけど、ちょっと思い出すように誰か教えてください。कहाँ पुगेको थिएँ? मेरो विचारमा लेसन 40 को अस्ति यहाँसम्म यो कोनो सेसन मितानी गरेको हो कि जस्तो लाग्छ। कहाँ पुगेको थियो भन्नु त? どこからですか今日。सरिता सान, बाबुराम सान। रेन्स्यु बीबाट हो है, रेन्स्यु बीबाट हो। है, ओके, जा 行きましょう。रेन्स्यु बी रे हेरौँ है त। ओसाके हो नोमी सुगिमास्ता। सुगिमास भनेको केही एउटा हदभन्दा बढी हुनु, लिमिटभन्दा ओभर हुनु। हेरौँ त यहाँनिर ओसाके धेरै पिएँ भन्नु खोजेको। नोमी सुगिमास्ता भनेको नोमी मास्ता भन्यो भने चाहिँ पिएँ मात्रै भयो। सुगिमास आयो भने धेरै पिएँ कि अति साह्रै बढी पिएँ। है,私も昨日じゃないこと、おとといはお酒を飲みすぎました。अस्ति धेरै खाइयो। है, चुकी इचिमान यो के होला त? कफी हो यो, चिनी। सातो ओ इरे मासको मास हटाएर इरे सुगी मासिता। चिनी चाहिँ धेरै नै हाल्यो कि हाल्नु पर्ने एक चम्चा होला, म 3 चम्चा हालिरहेको छु, धेरै हालेँ, ओभरै हालेँ जस्तो कुरा है। निबान हेर त के गरेछ, पेटै फुट्ला जस्तो गरेछ भनेपछि ताबे सुकी मास्ता, ताबे मासको ताबे सुगी मासिता, धेरै खाएँ, हदभन्दा पनि धेरै खाएँ जस्तो कुरा। साम्बान हेर्नु त काम सिगोतो झोलामा पनि सिगोतो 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 काम धेरै गरेँ। हाताराकी सुगी मासिता भन्छ, हाताराकी मासको हाताराकी सुगी मासिता। सिगोतो सी सुगी नै हुन्छ, तर हाताराकी सुगी लेख्दा बढी सुहाउँछ है, त्यो पनि मिल्न चाहिँ मिल्छ। यो छ खाइ सुगी मासिता, ओमियागे लेख्नु भने हुन्छ है। ओमियागे ओ खाइ मासको खाइ सुगी मास्ता, हेर त कति धेरै ओमियागे, ओमियागे हो खाइ सुगी मास्ता, ताकुसान खाइ मास्ता, एकदम बढी किने जस्तो कुरा। निबान कोनो फुतोन आचुई, यो डस्ना अथवा ओढ्ने कुरा दुइटै हुन्छ। फुतोन दुई थरीको हुन्छ ल, एउटा ओछ्याउनेलाई सिकी फुतोन, माथि हाल्नेलाई खाके फुतोन भन्छ। कोमामा कोमामा कोनो फुतोन आचुई, आचुई भनेको बाक्लो। कोनो फुतोन वा आचु सुगी मास, यी केओसीको चाहिँ यी हटेर सुगी मास हुन्छ। यो फुतोन चाहिँ, यो ओढ्ने लुगा चाहिँ लास्टै बढी बाक्लो छ, बढी बाक्लो छ, हेर त कति धेरै बाक्लो। इचिबान कोनो उवागी ओकी, कोनो उवागी भनेको माथि लाउने लुगालाई उवागी भन्छ। कोनो उवागी वा ओकी सुगी मास, अति नै बढी ठुलो छ। निबान कोनो हेया हिरोइ, हिरोइ भनेको फराकिलो। कोनो हेया वा हिरो सुगी मास, कोनो उवागी वा ओ की सुगी मास, मास ठिक छ, त्यही हो भन्ने थियो है अञ्जना सान, ओके देस। मासु लेखेको चाहिँ मा आ भएको छ, ठिकै छ, ओके। कोनो मोन्दाई खानतान, 1 + 1 2 + 2 सजिलो भयो नि त। कोनो मोन्दाई वा खानतान सुगी मास, ना केओसीमा के पनि हुँदैन चेन्ज है, ना र नाउनमा चेन्ज केही नै हुँदैन। खानतान सुगी मास अति नै बढी सजिलो छ। कोनो उची याचिनगा ताखाई, ताखाई भनेको महँगो। कोनो उची वा याचिनगा ताखा सुगी मास, अति नै बढी महँगो छ। 30 मान रे भनेको 3 लाख हो त्यो भनेको। कोनो उची वा याचिनगा ताखा सुगी मास, अति नै बढी महँगो छ। साम्बान ताबे मासिता उगोकी मास, खाएँ चल्छु होला। उगोकी मास भनेको चल्नु, मुभ गर्नु, चल्नु, यस्तो यस्तो चल्नु, के के गर्नु, चल्नु। ताबे सुगिते उगोके मासेन, यो उगोके भनेको 27 लेसनको खानौके है, धेरै खाएर चाहिँ चल्नै सकिन भन्न खोजेको। नम्बर 1 हेरौँ, ओसाके हो नोमी मास्ता मासुगु आरुकी मास, रौसी पिएँ सिधा हिँड्छु भनेको छ, सिधा हिँड्न सकिनँ भन्ने। अब ओसाके हो नोमी सुगिते मासुगु आरु के मासेन हुन्छ है, आरु के मासेन हुन्छ। मतलब रक्सी चाहिँ धेरै पिएर सिधा हिँड्न सकिनँ। रक्सी पिए मान्छे कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ होला सायद है, त्यस्तै हुन्छ। कोम्बाम्बा कोम्बाम्बा सन्तोष कोम्बाम्बा। चुखारे मास्ता नेमुरी मास, नेमुरी मास भनेको सुत्छु भन्नु मिनिङ। चुखारे सुगिते नेमुरे मासेन, एकदमै बढी थाका बेलामा पनि सुत्नै सकिँदैन।
अलिक त्यो जिउ के थाकेर सुत्नै सकिँदैन है, यस्तो हुन्छ। चुखारे सुगिते लास्टै बढी धेरै थाकेर चाहिँ हदभन्दा पनि बढी थाकेर सुत्नै सकिनँ। 3番荷物が重いです。一人で持ちます。सामान गरुङ्गो छ, एक्लैले बोक्छु। अब सामान बढी गरुङ्गो भएर बोक्न सकिनँ बनाउने हो। चुखारे सुगिते नेमुरीमा चाहिँ ठिक छ। निमोचुगा ओमो सुगिते, ओमो इको इ हटेर ओमो सुगिते, सुगिते हितोरीदे मोते मासेन हुन्छ ल, यसको मोते मासेन हुन्छ, मोते मासेन एक्लैले बोक्न सकिनँ। आजीका कोही कोही कडा ताकुसान ताबेमास, स्वाद पनि बढी धेरै कडा भयो भने खान सकिँदैन, धेरै खान सक्दिनँ भन्न खोजेँ है। आजीका को सुगिते ताकुसान ताबे रारे मासेन, स्वाद चाहिँ एकदमै बढी कडा भई चाहिँ धेरै खान सकिनँ भन्नु खोजेँ। जेएफटी कोर्स अनलाइन क्लास लिनु थियो भने चाहिँ हुन्छ नि, क्लास जोइन गर्दा हुन्छ ल। एउटा यस्तो छ, जेएफटीको एउटा इरोदोरीको क्लास चाहिँ टक्क सकिन लागेको अवस्थामा छ, सायद यो हप्तामा क्लासै भ्याइन्छ अनि फेरि नयाँ क्लास सुरु हुन्छ अब आउने फर्म भर्नको लागि। बिचमा एक हप्ता ग्याप हुन्छ, म बाहिर जान्छु। सुगिमास ग्रुप टू हो, ग्रुप टू हो, ग्रुप टू हो। सुगिमासको डाइरेक्ट सुगिते हुन्छ हो, सुगिरु पनि हुन्छ, ग्रुप टू हो यो पनि। के भन्ने यसलाई तोकुबेचु हो है यो पनि। कोम्बाम्बा कोम्बाम्बा चुकी केमा छ खै स्वादहरू अलिक धेरै कडा भयो भने अलिक चाहेको जस्तो धेरै खान सकिँदैन है। ताकुसान ताबेरारी मासेन। चारमा हेरौँ। नोदोगा इताइन देशका घाँटी दुखेछ भनेर सोधेछ। किनौ खाराओके दे उताइ मास्ता, हिजो खाराओकेमा गीत गाएँ। नोदोगा इताइन देशका यो ब्राकेटलाई घुमाउने है अब। ए किनौ खाराओके दे उताइ सुगितान देश, ता फर्ममै लगेर लेखेको छ है, सुगितान देश। हजुर घाँटी दुखेछ हो भन्दाखेरि गला दुखेछ हो, हजुर हिजो खाराओकेमा धेरै गाएर चाहिँ धेरै गाएर हो भन्नु खोजेको। जेएफटी इक्जामको लागि के के क्लास लिनुपर्छ भने चाहिँ खासमा चाहिँ है अलि राम्रोसँग पढेको स्टुडेन्ट N5 राम्रोसँग बुझ्नुहुन्छ भने N5 plus N4 को मिनिङहरू हेर्नुहोस्। इरोदोरीको A2 को 1 र 2 यो दुईटा बुक पढ्ने पानी पास हुन्छ। इरोदोरीको A2 को 1 र 2 त्यो दुईटा बुक पढ्यो भने जेएफटी आँखा चिम्लेर पास हुन्छ। भइरहेछ नि अहिलेसम्म मैले पढाएको स्टुडेन्टले चाहिँ। किबुनगा वारुइन देशका, किबुनगा वारुइन भनेको अलिकति तपाईँको मुड चाहिँ खराब छ हो भन्ने मिनिङ हुन्छ। सबैको एन्सर ए हुन्छ है, हजुर भन्ने हो। ए किनौ नोमी सुगितान देश, हिजो चाहिँ अति नै बढी पिएर अहिले मलाई अलिक मेरो अलिक स्वास्थ्य खराब छ जस्तो कुरा हो, मेरो अलिक फिलिङ ठिक छैन म। मेगा इताइन देशका आँखा दुखेछ हो। ए किनौ नन्दान देश होइन, नोमी सुगिता जसरी सुगी फर्ममा लाने हो कि उताई मासको पनि त उताई मास हटेर सुगितामा लगेको छ होइन, नन्दा मात्रै भने मिल्दैन। A1 पढ्नु पर्दैन, पढ्नुपर्ने बुक यो हो कि A2 को 1 र 2 भन्ने दुईटा बुक हुन्छ। हामीले यहाँ एम्बिसनमा अनलाइन पढाउनु चाहिँ यो 2 मात्रै हो, A2 को 2 मात्रै हो, खास दुईटा बुक हुन्छन्। 1 पनि पढ्नुभयो भने बढी राम्रो हुन्छ भन्ने कुरा हो है। जापानिज ल्याङ्ग्वेज गुरु पेजबाट रिप्लाई नै आउँदैन सेन्से हो र उहाँहरू अलिक बढी व्यस्त भएर रिप्लाई नदिया हो कि? मैले त खास उहाँहरूलाई भनिरहेको हुन्छु, रिप्लाई नदिए भने त मैले के गर्नु है। त्यो पेज मैले चलाउने होइन, म त तपाईँहरूको अहिले यहाँ डाइरेक्ट कमेन्ट हेरेर आउँछु, यो सकिएपछि म यो फर्केर हेरेर पनि भ्याउँदैन फेरि यो चाहिँ। त्यसमा ओके। मेगा इताइन देसका ए डिभिडी हो मी सुगितान देश, सबैमा अन्तिममा सुगिता नै हुन्छ, मी सुगी भनेको बढी हेरेर। किमोनो ओ खावाइन देसका, खावा नाइन देसका, किमोनो किन्नुहुन्न। ए नेदानगा ताका सुगिरुन देश, सुगितान देश है। ताका सुगिरुन देश भन्ने हुन्छ, ताका सुगिता लेखेर हुन्छ, ताका सुगितान देश। मूल्य चाहिँ अति नै बढी महँगो भयो जस्तो कुरा। ताका सुगिरु, ताका इको इ हटाएर सुगिरु, सुगिता नै बनाउला, सबै पासमै लगिरहेछ, पासमै लग्दा हुन्छ होला। मस्त देश देश रुट फर्ममा राखे नि हुन्छ ल। ताका सुगिरुन देश भन्छ, सुगिरुन। A1 पनि पढ्नुपर्छ। A1 चाहिँ पढ्दैन। A1 यस्तो हो कि N5 पढिसकेका मान्छे हुन्छ, A1 लास्टै इजी हुन्छ, त्यही भएर पढ्नु पर्दैन त्यो। A2 को चाहिँ 1 र 2 दुइटै पढ्नुभयो भने अलिक राम्रो हुन्छ भन्ने कुरा हो। खासमा इम्पोर्टेन्ट चाहिँ 2 हो। प्रायः कति ठाउँमा हाम्रो एम्बिसनले पनि A2 मात्रै पढाउनुहुन्छ, म आफैले लिने त्यो क्लास नै है। अनलाइनमा भयो भने टाइम लाग्छ के तपाईँको हुन्छ नि, जम्मा 18 लेसन पढ्नलाई 40-45 दिन लाग्छ अनलाइनमा। त्यही क्लास फिजिकलमा हुने हो नि, मैले A2 को 1 र 2 दुइटै बुक 25 दिनमा भ्याइदिन्छु। ल, एक महिनामा दुइटै बुक भ्याइदिन्छु मजाले मजाले, आँखा चिम्दै भ्याइन्छ। ल, एक महिना भयो भने आनन्दले भ्याइन्छ। तर त्यही कुरालाई अब अनलाइनमा पढाउँदाखेरि भने नि दुईवटा बुक 30 दिनमा, अनलाइनमा भयो भने एउटा बुकलाई 45 दिन लाग्छ। 着物を買わないんですか？ A 値段が高すぎるんです。4番使い方がわからないんですか？ प्रयोग गर्ने तरिका बुझ्नुहुन्न? A 説明書が複雑なんです。複雑すぎるんですहुन्छ है,複雑すぎるんです। प्रयोग गर्ने सेचुमे स्यो चाहिँ त्यो म्यानुअल पुस्तिका चाहिँ अति नै बढी जटिल छ अरे, जटिल बढी छ। पाँचमा जाउँ। この辞書は字が大きいです。見ます。この辞書は字が大きくてठुलो भई मियासुई देश, हेर्न सजिलो हुन्छ। यासुई आउनु बित्तिकै सरल, निकुई भयो भने गाह्रो है त, अप्ठ्यारो। एकदम सजिलो फर्मेट है यो। कोनो मिची वा सेमाई देश उन्तेन सिमास। यो बाटो चाहिँ साँगुरो छ, ड्राइभिङ गर्छु, चलाउँछु। कोनो मिची वा सेमा कुत्ते उन्तेन सिनिकुई देश। सिमासको सिनिकुई, मास हटाएर निकुई, मास हटाएर एसुई राख्ने है। अब JFT course online class new कहिलेबाट स्टार्ट हुन्छ? न्यू क्लास पख्नु ल, यो हप्तामा सकाउँछु, एक हप्ता ग्याप गराउँछु, त्यसपछि सुरु हुन्छ। नेपालीबाट भन्ने हो भने 24-25 गतिबाट, फागुनको 24-25तिरबाट सुरु हुन्छ सायद। ल, मेरो सोचाइ त्यही हो, अझै अलिकति 2-4 दिन पछि सर्न सक्छ। कोम्बम्बा कोम्बम्बा टेन्सन कोम्बम्बा, किनभने म एकचोटि बिचमा मलाई 8-10 दिन बाहिर नगयो भने काम छ मेरो, एउटा इम्पोर्टेन्ट काम छ मेरो, आफ्नै पारिवारिक सिलसिलामा मेरो बाहिर जाने काम छ। ए भोट सोटको लागि चाहिँ होइन र फेरि, तर म चाहिँ यही मौका छोडेर जान खोजेँ क्या, किनभने यही मौका छोडेर मेरो आफ्नो गाउँतिर होइन बाहिर जानुपर्ने छ। त्यही भएर एकचोटि गएर जसरी जानै पर्छ। अलि पछि गयो भने झन् फेरि पुरै त्यो चुनावको बेलामा त छुट्टी हुन्छ नि त, 2-3 दिन, मिनिमम 3 दिन त सरकारी छुट्टी नै हुन्छ। त्यति बेला खास चल्न पनि पाइँदैन, हामीहरू पनि बिदाई हुन्छ होला यो पनि। त्यही हप्ता पारेर चाहिँ म नेक्स्ट विक चाहिँ सायद एक हप्ता हुँदिनँ होला सायद, हो त्यति बेला। 新しい掃除機は軽いです。使います。नयाँ भ्याक्युम क्लिनर चाहिँ हलुङ्गो छ, प्रयोग गर्छु। 新しい掃除機は軽くて、軽くてभन्छ है,軽くて使いやすいです。नयाँ भ्याक्युम क्लिनर चाहिँ ई केओसीको जोड्दाखेरि कुते हुन्छ ल, ई हटाएर खारु ईको खारु कुते हुन्छ। सजिलो, हलुङ्गो हुनुको साथसाथै हलुङ्गो भई प्रयोग गर्न सजिलो छ, अथवा हलुङ्गो भएर प्रयोग गर्न सजिलो छ। जोइन हुन के गर्नुपर्छ? जोइन हुन सम्पर्क गर्नु त एम्बिसनलाई नै हो। सन्तोष मगर, म भनिदिन्छु अहिले पछि। तपाईँको चाहिँ यहाँ फिर्ता आयो के अरे मेसेज रिप्लाई गर्नु भएन अरे भनेर म कमेन्ट गरिदिन्छु। कोको वा कौचुगा बेन्डी देश सुमिमास। यहाँ चाहिँ कोको भनेको यहाँ हो है, यहाँ चाहिँ कौचु भनेको यातायात ट्रान्सपोर्टेसन चाहिँ सुविधा छ, बस्छु। कोको वा कौचुगा बेन्ड्री दे, बेन्ड्री भनेको चाहिँ नाकेओसी हो, देले जोडिन्छ, बेन्ड्री दे सुमियासुई देश। यहाँ चाहिँ यातायात सुविधायुक्त भई बस्न सरल छ, सुमियासुई हुन्छ है, निक्री बनाउन मिल्दै मिल्दैन त्यहाँ। सानबान आनो सेन्सेनो हानासी वा मुजुकासी देश वाकारिमास। त्यो सरको कुरा चाहिँ अप्ठ्यारो छ, बुझ्छु, बुझ्न गाह्रो छ भनेर बनाउने। अब आनो सेन्सेनो हानासी वा मुजुखासी कुते वाकारी निकुई देश। मेरो नेट नभएको हो कि क्लास नै हल्का काटिँदै आएको छ, किन हो सेन्से? तपाईँको नेट नभएको हो, अरू कसैको पनि त्यस्तो कमेन्टै आएको छैन, मतलब तपाईँको मात्रै त्यस्तो भएको है, हजुरको नेटले गर्दा हो।
नेटले गर्दा हो। यताबाट समस्या भयो भने सबैकोमा सेम समस्या जान्छ। त्यो हुने बित्तिकै त्यो 1-2 मिनटमा सेन्से यो भएन ऊ भएन भन्ने बित्तिकै हामीले यहाँ बनाइहाल्छौँ। कहीँबाट न टाइमिङ कति भइसक्यो, 20 मिनट भइसक्यो क्लास सुरु भएकै, कसैको पनि त्यस्तो कमेन्टै आएको छैन, मतलब तपाईँको नै केही बिग्रेको है। है, कोनो कुसुरी वा निगाई देश नोमिमास। यो औषधि चाहिँ निगाई भनेको तितो है, यो खान्जी नै याद गर्नु होला, सजिलो छ खान्जी। यो औषधि तितो छ, पिउँछु। अब यो औषधि तितो भई पिउन गाह्रो छ भन्ने। कोनो कुसुरी वा बनाउने तरिका के त? यो लेसन 16 को फर्मेट यहाँनिर, यहाँ चाहिँ भर्खरकै 8:44। कोनो कुसुरी वा निगा कुत्ते, 16 लेसनमा जोड्छ यसरी। निगा कुत्ते नोमी निकुई देश। यो औषधि चाहिँ निगा कुत्ते भनेको तितो भई पिउन सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ त? तितो चिज निकुई हुन्छ, अप्ठ्यारो हुन्छ, पिउन गाह्रो हुन्छ। सजिलो कुरालाई यासुई, गाह्रो कुरालाई चाहिँ निकुई भनेर बनाउने। यति कुरा बुझ्नुभयो भने यो लेसन एकदम इजी छ। एउटा सुगिमास, एउटा यासुई र निकुई, यति फर्म त हो। यासुई खासा वा कोवारेमास, सस्तो छाता बिग्रिन्छ, सस्तो छाता बिग्रन सजिलो हुन्छ भन्ने हो नि होइन? सस्ता सामान चाँडै बिग्रिन्छन् पनि। यासुई खासा वा कोवारे यासुई देश। मास फर्ममा आयो भने मास हटाएर सिधै यासुई निकुई बनाउने हो। एकदम इजी छ फर्मुला पनि। कोतोसिनो खाजे वा नावरी मासेन, यो वर्षको रुगा चाहिँ सन्चो भएन। कोतोसिनो खाजे वा नावरी निकुई देश, सन्चो हुन अलिक गाह्रो भयो जस्तो कुरा। इचिबान कोनो खाइदान वा सुबेरी मास, खाइदान भनेको भर्याङ, सुबेरी मास भनेको चिप्लनु। कोनो खाइदान वा सुबेरी यासुई देश हुन्छ। यो भर्याङ चाहिँ चिप्लन सजिलो छ, मतलब त्यो चिप्लनलाई चाहिँ अलिक सजिलो छ, ध्यान पुर्याउ टाइपको मिनिङ हुन्छ। नाचु वा ताबेमोनोगा कुसारी मास, गर्मीमा चाहिँ खानेकुरा गनाउँछ, कुहिन्छ हो नि होइन? नाचु वा तामेमोनोगा कुसारी यासुई देश, बिग्रन सजिलो हुन्छ। साम्बान कुरुमानो मादो गरासु वा वारे मासेन, कारको झ्यालको ग्लास चाहिँ सिसा चाहिँ फुट्दैन। कुरुमानो मादो गारासु वा वारे निकुई देश हुन्छ। कारहरूको झ्यालको ग्लासहरू हुन्छ नि, त्यो फुट्यो भने नि झ्याममा फुट्दैन, त्यो चर्किन्छ तर फुट्दैन, त्यसरी बलियो बनाएको हुन्छ। ओके ओके आर्तिन सान दाइजोबु देश हो,全然大丈夫です。まあ、午前中の学生なんですね。全然大丈夫ですよ。見てくださいよ、いつも。ありがとうございます。4番。雨の日は洗濯物が乾きません。वर्षाको दिनमा सेन्ताकु मोनो भनेको धोएका वस्तु, धोएका वस्तु चाहिँ खावाकी मासेन भनेको सुक्दैन भनेको। नोदोगा खावाकीमा सुक्नु भनेको नै तिर्खा लाग्नु है। आमेनो हिवा सेन्ताकु मोनोगा खावाकी निकुई देश। वर्षाको दिनमा त्यो धोएका लुगाहरू चाहिँ सुक्न अप्ठ्यारो हुन्छ, असहज हुन्छ। नानाबान जीगा उसुई नोदे कोकु सिक्छ है त। यो इ केओसीमा कु सिमास, अरूमा नि सिमास हुन्छ। यति कुरा बुझ्यो भने यो पनि सजिलो छ। यो कुरा चाहिँ निर्णय गर्नु, यसमा चाहिँ पक्का गर्नु भन्दाखेरि बोलिन्छ फर्मेट है। जीगा उसुई नदे भनेको अक्षर चाहिँ अलिकति उसुई भनेको पातलो भनेको मसिनो भयो, पातलो भएको हुनाले कोकु सिधेको छ है, कोहीको कोकु भनेको अझै गाढा पार्नुहोस् भनेको छ नि, पाती ठुलो सरले लेखाएको छ। इचिबान जुबोनगा नागाई नोदे, नागा सुगिर नागाई नोदे, नागाई नोदे मिजी खाकु सिते कुदासाई, छोटो पारिदिनुहोस्, पाइन्ट लामो भएकोले छोटो पारिदिनुहोस्। जुबोनगा नागाई नोदे, नागाई नोदे मिजी खाकु सिते कुदासाई। मिजी खाई देशको मिजी खाईको इ हटाएर कु हुन्छ, मिजी खाकु सिते कुदासाई। निबान तो तेबुरुगा कितानाई भन्छ होला फोहोरलाई, कितानाई नोदे किरेई नि सिते कुदासाई। किरे भनेको ना एडजेक्टिभ हो, त्यही भएर नि हुन्छ, नि सिमास हुन्छ, किरेई नि सिते कुदासाई। टेबल फोहोर भएकोले, फोहोर छ त्यसैले सफा गर भन्न खोजेको। तेबुरुगा कितानाई, कितानाई नोदे किरेई नि सिते कुदासाई। यहाँ हेरौँ।
उरुसाई नोदे, यो त हो हल्ला भइरहेको डिस्टर्ब, उरुसाई देश हुन्छ। उरुसाई नोदे सिजुखानी सिते कुदासाई, हो हल्ला भएकोले चुप लाग्नुहोस् भन्न खोजेको है। सिजुखानी सिते कुदासाई, शान्त रहनुहोस् है। अब धेरै छ, कम गरिदिनुहोस् भन्न खोजेको। ओ गोहान गा ओ ओइ नोदे, ओइ नोदे त हानबुन आदि पार्दै भन्नु मिल्छ। हानबुन नि, हानबुन भनेको नाउन हो। हानबुन नि सिते कुदासाई, खाना चाहिँ धेरै भएकोले हाफ गरिदिनुहोस् भन्न खोजेको है। हाचिबान हेरौँ यो समय हेरेर। स्युपाचु वा इचुनी सिमासका, स्युपाचु यो खान्जी सायद एकदम इम्पोर्टेन्ट शब्द हो है यो। स्युपाचु भनेको छुट्ने, निस्कने, कहीँबाट डिपाचर हुनु, छुट्ने चाहिँ कति बजी अरे, छुट्ने चाहिँ कहिले गर्नुहुन्छ, कहिले फिक्स गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। नि सिमास भनेको नै पक्का गर्नु भन्ने मिनिङ हुन्छ। छुट्ने डिपाचर चाहिँ कहिले, इचु नि भनेको कहिलेलाई पक्का गर्नुहुन्छ, कहिलेलाई यहीँ दिएको छ। जिउ हाची निची नि सिमास भनेको 18 तारिकमा चाहिँ पक्का गर्छु भनेर मिनिङ हो त्यो। हिकौकी वा नान्जिनो बिन नि सिमासका, त्यो हवाईजहाज चाहिँ कति बजेको बिन भनेको फ्लाइट, कति बजेको फ्लाइटमा गर्नुहुन्छ, कति बजे फ्लाइटमा गर्नुहुन्छ, यहीँ लेखा छ 11 बजे। जिउ इचिजी नि सिमास, जिउ इचिजी नि सिमास। होतेरु वा दोको नि सिमासका, यहीँ दिएको छ होतेरु हिरोसिमा नि सिमास। नि सिमास भनेको यो कुरामा पक्का गर्छु भन्ने हुन्छ। हेया वा सिङ्गुरु नि सिमासका, चुइन नि सिमासका, कोठा चाहिँ सिङ्गल गर्नुहुन्छ कि डबल गर्नुहुन्छ, दुईटा छ। चुइन नि सिमास, चुइन नि सिमास। योम्बान सेकुजी वा वास्योकु तो यौसेकु तो दोचिरा नि सिमासका, वास्योकु भनेको जापानिज खाना, यौसेकु भनेको पश्चिमी खाना। खाना चाहिँ जापानिज कि पश्चिमी कुन गर्नुहुन्छ? यो आउनु बित्तिकै यो जापानिज पाराको होला। यो माछा छ, राइस छ, एउटा सुप छ, अनि अचार सचार अनि हाँसी दिएको छ, मतलब यो वास्योकु हो। वास्योकु नि सिमास, नि सिमास भन्छ है। यो एकदम इम्पोर्टेन्ट ग्रामर हो यो नि सिमास भनेको। रेन्चु सी हेरौँ। दोस्तान देशका के भयो? बौनेन खाई, बौनेन खाई भनेको एउटा जापानमा हरेक कम्पनीमा यो वर्षको अन्तिम अन्तिम 12 डिसेम्बरको महिनामा जिउनी गाचुनी वा बोनेन खाई त यो नामाएदे पार्टीका हरिमास। बोनेन खाई भन्ने पार्टी हुन्छ। नि नारीमास भनेको यस्तो हुन्छ हो। नि सिमास भन्यो भने चाहिँ यो कुरामा पक्का गर्छु, फाइनल गर्छु भन्ने मिनिङ हुन्छ। जस्तो कि लुगा किन्न गयो अरे, कालो सेतो हेऱ्यो, लास्टमा कुन किन्छु त पक्का गर्छु भन्दाखेरि कुरो नि सिमास भन्छ। नि नारीमास भनेको त हामीले लेसन 21 कि 22 मा पढेको, यस्तो हुन्छ उस्तो बन्छ भन्दाखेरि हो। फरक है त शब्द नै। नारीमास भनेको नै हुनु, बन्नु भन्ने मिनिङ हो। नि नारीमास, नि नारीमास इकेओसीको चाहिँ फेरि कु नारीमास नै हो, कु नारीमास भन्छ है। दोस्तान देशका बोनेन खाइदे ओसाके ओ नोमी सुगिते आतामागा इताइन देसु। त्यो वर्षको अन्तिम पार्टीमा चाहिँ रक्सी धेरै पिएर चाहिँ टाउको दुख्यो। सोरेवा इकेमासेन ने ओदाइजिनी। यो इकेमासेन ने, सोरेवा इकेमासेन ने भनेको त्यस्तो हुन हुन्थेन नि है, अथवा तपाईँको त्यो कुरा सुनेर मलाई दुःख लाग्यो यस्तो कुरा हुन्छ है। के भयो भनेर सोद्धाखेरि त्यो पार्टीमा चाहिँ बाबाले रक्सी धेरै खाएर चाहिँ टाउको दुख्यो भनेको छ। त्यस्तो हुनुहुन्थेन नि है, टाउको दुख्यो भनेपछि त ऊ मान्छे बिरामी भइरह त होइन, ह्याङ भइरहेछ बिचरा। ओदाइजिनी भनेको टेक केयर भने। सेन्से N4 level र A2 भनेको सेम हो कि फरक फरक? यस्तो होला, यो एसएसडब्लुको लागि मात्र चाहिँ सेम हो, तर वास्तवमा सेम होइन। तब A2 लेभलको मान्छे पनि खासै त्यो N4 लेभलमा अलिक छुन भ्याउँदैन, आउँदैन। उही 220 230 भन्दा माथि नम्बर छ भने चाहिँ लगभग पुरै N4 लेभलै हो भन्न मिल्छ। 200 मात्र झुकेर 200 नम्बर आएको नम्बर त्यो त खासमा चाहिँ नि N5 level हो खास भन्ने हो भने ल। जेएफटी पास भएको स्टुडेन्ट तपाईँहरूले जेएलपिटी इक्जाम दिनुभयो भने म्याक्सिमम् 70 80 90% फेल हुन्छन्। यो एसएसडब्लुमा जापान जानलाई अलिकति सहज रूपमा चाहिँ जेएफटी हो, A2 level. खासमा A2 लेभलले जेएलपिटी N4लाई छुन हल्लाउन पनि सक्दैन होला। त्यो चाहिँ मैले आफैले लाइभली मैले त्यो हरेक दिन देखिरहेको स्टुडेन्टको तरिका हेरेर थाहा हुन्छ। जेएफटी पास भएको मान्छे सबै N4 pass हुँदैनन्।
ल हेर, सबै ठाउँमा कुरा एउटै हो। दोस्तान देशका बौनेन खाइदे ताबे सुगिते, धेरै खाएर। नम्बर टूमा के भन्छ त? ओनाखानो चेउसीगा वारुइन देशु, पेटको अवस्था चाहिँ खराब छ। सरे इकेमासेन ने ओदाइजिनी, त्यस्तो हुनुहुन्थेन नि है, प्लिज टेक केयर, त्यस्तो मिनिङ भयो है। नम्बर टूमा हेरौँ। दोस्तान देशका के भयो? बोनेन खाइदे उता ओ उता सुगिते, उता ओ उताइ सुगिते नोदोनो चेउसीगा ओखासिन देश। त्यो बोनेन खाइमा चाहिँ गीत चाहिँ धेरै नै गाएर चाहिँ यो गलाको अवस्था चाहिँ अलिकति अचम्म भइरहेछ अरे, अनौठो भइरहेछ। सोरेवा इकेमासेन ने ओदाइजिनी, त्यस्तो हुनुहुन्थेन नि है, हो र? त्यस्तो भए बिचरा जस्तो कुरा हो कि भनेको, बिचरा हो र, कस्तो धेरै गाउनु भएको त, त्यस्तो गर्न हुन्थेन नि, प्लिज टेक केयर, आफूलाई आफ्नो ख्याल गर्नुहोस् भन्न खोजेको। चुगे निबान। なんでこれいつも消えちゃうんだよね。俺いつも押すんだけど。はい。2番。このテーブルいいですね。यो टेबल यसरी कमा आउने बित्तिकै यो नाउनलाई त्यो कोनो टेबुरु वा भन्नु पर्दैन कि, पार्टिकललाई हटाउनु खोजेको कि कोनो टेबुरु त्यत्तिकैमा टुङ्गाएको, यो टेबल चाहिने भन्न खोजेको खासमा चाहिँ। कोनो टेबुरु यी देश ने, राम्रो छ है। ए इन्टरनेट दे खातान देश के दो, हजुर नेटबाट किनेको हुँ, तर ओकिसागा चौसेचु देखिते चुखा यासुई देश हो। इन्टरनेटबाट किनेको हुँ हैन, यो ठिकै छ ल। ओकिसा भनेको त्यसको लम्बाइ चौडाइ त्यसको आकार भन्न खोजेको, आकार चाहिँ च्याउ सेचु भनेको मिलाउन सक्ने भई भन्न खोजेको, मिलाउन सकेर चाहिँ प्रयोग गर्न सरल भएको छ। यी देश नै हे हो र, राम्रो रहेछ नि त, ठिक छ जस्तो कुरा भयो। इचिबान कोनो होन्दाना यी देश ने, यो किताब राख्ने दराज ठिक छ है। हजुर इन्टरनेट चाहिँ खातान देश के दो खानागा ओ सुगी ओ कुते हुन्छ, खानागा ओ कुते, खानागा तनागा ओ कुते तो होन ओ सेरी सियासुई देश। त्यो ऱ्याकहरू चाहिँ धेरै भई चाहिँ किताब मिलाउन सजिलो हुन्छ।